सबैमा मेरो नमस्कार। सबै दर्शक श्रोतावृन्दमा म आज अलिक पहिला यो अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा लेखेको एउटा कविता उपहार नयॅा वर्षको भन्ने कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता सुनेर यहाँहरूको प्रतिक्रिया पाउँ है। अँ त साँच्चीकै मैले तिमीलाई त्यो कोसेली उपहार दिन सकेको भए, अँ त साँच्चीकै मैले तिमीलाई त्यो कोसेली उपहार दिन सकेको भए, जुन कुरा मैले तिमीलाई दिन पटक पटक विचार गरिरहेको थिएँ, जुन कुरा मैले तिमीलाई दिन पटक पटक विचार गरिरहेको थिएँ, तर किन किन, तर किन किन मलाई सङ्कोच लाग्थ्यो, मलाई कता कता अप्ठ्यारो लाग्थ्यो, मलाई सङ्कोच लाग्थ्यो, कता कता अप्ठ्यारो लाग्थ्यो त्यो उपहार तिमीलाई हातमा हालिदिन, त्यो उपहार तिमीलाई हातमा हालिदिन। तिमीसँग के छैन र बरु सबै थोक छ, तिमीसँग के छैन र बरु सबै थोक छ। यति मात्र होइन कि तिमीभित्र संसारका कुनै पनि चिज वस्तुहरू किन्न सक्ने क्षमता र आँट छ। यति मात्र होइन, यति मात्र होइन नि, तिमीभित्र संसारका कुनै पनि चिज वस्तुहरू किन्न सक्ने क्षमता र आँट छ। मलाई त हिंता बोध भयो, मलाई त हिंता बोध भएथ्यो कि तिमीले कतै मेरो सानो उपहार लिन्न भनेर कतै तिमीले मेरो सानो उपहार लिन्न भनेर कतै अस्वीकार गरिदिने पो हौ कि, अथवा अस्वीकार गरिदिने पो हौ कि, अथवा तिम्रो उचाइभन्दा, तिम्रो कदभन्दा, तिम्रो इज्जत र आमदभन्दा, तिम्रो उचाइभन्दा, तिम्रो कदभन्दा, तिम्रो इज्जत र आमदभन्दा दुनियाँमा अरू कसैको नजरमा कतै मेरो उपहार सानो पो देखिने हो कि, दुनियाँका अरू कसैको नजरमा कतै मेरो उपहार सानो पो देखिने हो कि। अनि त तिमीले मलाई बिकामे र गलत मान्छे ठान्ने पो हौ कि, म तिम्रो नजरमा सदाका लागि गिर्नुपर्ने हो कि, अनि त तिमीले मलाई बिकामे र गलत मान्छे ठान्ने पो हौ कि, म तिम्रो नजरमा सदाका लागि गिर्नुपर्ने पो हो कि। कतै मेरा शुद्ध भावनाहरूले चोट नपुगोस् तिमीलाई, कतै मेरा शुद्ध भावनाहरूले चोट नपुगोस् तिमीलाई। यो कस्तो मान्छे हो रहेछ, किन यस्तो खालको गल्ती गरिरहेछ, यो कस्तो मान्छे हो रहेछ, किन यस्तो खालको गल्ती गरिरहेछ, कतै तिमीले यस्तो सोच्न सक्छौ कि, कतै तिमीले यस्तो सोच्न सक्छौ कि। हुन त मैले महँगो मूल्य पर्ने उपहारका बारेमा सोच्दै नसोचेको पनि कहाँ हो र, हुन त मैले महँगो मूल्य पर्ने उपहारका बारेमा सोच्दै नसोचेको पनि कहाँ हो र। फेरि मलाई लाग्यो कतै तिमीले आफूलाई झुक्क्याउन अल्मल्याउनका निम्ति महँगो उपहार दिएको हो भन्ने बुझ्ने हो कि, फेरि मलाई लाग्यो कतै तिमीले आफूलाई झुक्क्याउन अल्मल्याउनका निम्ति महँगो उपहार दिएको हो भन्ने बुझ्ने हो कि। वास्तवमा भन्ने हो भने त जब कोही अरूहरूलाई छल्न थाल्छ ऊ त आफै छलिँदै छलिँदै जान थाल्छ। वास्तवमा भन्ने हो भने त जब कोही अरूलाई छल्न थाल्छ ऊ त आफै छलिँदै छलिँदै जान सक्छ। बरु साँच्चीकै मैले तिमीलाई कुनै सानै र उपहार र कोसेली दिएको भए, बरु साँच्चीकै मैले तिमीलाई कुनै सानै उपहार र कोसेली दिएको भए, कम्तीमा तिम्रो जन्मदिनमा नै किन नहोस्, कम्तीमा तिम्रो जन्मदिनमा नै किन नहोस्, एउटा ढपक्क फक्रिएको गुलाफ वा सयपत्रीको थुङ्गा मात्रै, वा तिमीलाई मनपर्ने कुनै सानो वस्तु मात्र, एउटा ढपक्क फक्रिएको गुलाफ वा सयपत्रीको थुङ्गा मात्र, वा तिमीलाई मनपर्ने कुनै सानो वस्तु मात्र दिएको भए पनि त हुन्थ्यो होला। तिमीले त्यो सानो उपहारलाई प्रेमले आफ्नो गोजीमा बोकेर हिँड्थ्यौ कि, तिमीले त्यो सानो उपहारलाई प्रेमले आफ्नो गोजीमा बोकेर हिँड्थ्यौ कि, हुन त त्यो कुन मूल्यको पो हुन सक्थ्यो, त्यसैले मैले तिमीलाई केही दिने आँट गरिनँ। प्रेमले आफ्नै गोजीमा बोकेर हिँड्थ्यौ कि, हुन त त्यो कुन मूल्यको पो हुन सक्थ्यो र, त्यसैले मैले तिमीलाई केही उपहार दिने आँट गरिनँ। मैले अलिकति मात्र आँट गरेको भए तिमीलाई मनपर्ने रङको, तिमीलाई सपक्क मिल्ने खालको कुनै एक जोर लुगा मात्र किनिदिएको भए पनि त हुन्थ्यो। मैले अलिकति मात्र आँट गरेको भए तिमीलाई मनपर्ने रङको, तिमीलाई सपक्क मिल्ने खालको कुनै एक जोर लुगा मात्र किनिदिएको भए पनि त हुन्थ्यो। त्यही सायद त्यति महँगो नभएर पनि तिमीले त्यो मैले मनैदेखि दिएको त्यो उपहार उत्साहपूर्वक लगाएको हेर्न पाउने मेरो इरादा पनि पुरा हुन सक्थ्यो। तिम्रो शरीरमा चिटिक्क सुहाएको पनि हुन सक्थ्यो। त्यो सायद त्यति महँगो नभएर पनि तिमीले त्यो मैले मनैदेखि दिएको उपहार उत्साहपूर्वक लगाएको हेर्न पाउने मेरो इच्छा पनि त पुरा हुन सक्थ्यो र तिम्रो शरीरमा चिटिक्क सुहाएको पनि त हुन सक्थ्यो। त्यति नभएर एउटा चारकुने कुसुमे रुमालसम्म, त्यति नभएर एउटा सानो चारकुने कुसुमे रुमालसम्म वा घर भुना ढाकाको एउटा मजेत्रो त्यति मात्र दिएको भए, दिन सकेको भए आज तिमीले मलाई सम्झिन्थ्यौ होला नि। त्यति मात्र नभएर सानो चारकुने कुसुमे रुमालसम्म वा एउटा घर मुना ढाकाको मजेत्रो त्यति मात्र दिन सकेको भए आज त तिमी मलाई सम्झिन्थ्यौ होला नि, जसरी म तिमीलाई बिर्सनै सकिरहेको छैन। जसरी म तिमीलाई बिर्सन सकिरहेको छैन, तर मैले तिम्रा लागि मिठो उपहार भनिएको एक तर मैले तिम्रा लागि मिठो उपहार भनिएको एउटा मुख मिठ्याउने गुलियो मिठाईसम्म पनि त मैले तिमीलाई उपहार दिइनँ। म आफै लज्जित भएको छु आज र पछुतो भइरहेको छ बारम्बार। मैले तिमीलाई उपहार दिइनँ, म आफै लज्जित भएको छु आज, पछुतो भइरहेको छ बारम्बार। साँच्चै मेरो जिन्दगीमा फेरि ती दिनहरू फर्केर आए त म एकपटक मेरो मनलाई पखालेर मनमा रहेका सङ्कोच टाढा धपाएर तिमीलाई कुनै सानो उपहार, कुनै पुष्पगुच्छा वा जेसुकै सक्थेँ मेरो मनमा झल्यास भएर आइरहने सम्झना र मायाको कुनै चिनो भनौँ कि के भनौँ सुटुक्क तिम्रो हातमा राखिदिन सक्थेँ कि। साँच्चै मेरो जिन्दगीमा फेरि ती दिनहरू फर्केर आए त म एकपटक मेरो मनलाई पखालेर मनमा रहेको सङ्कोच टाढा धपाएर तिमीलाई कुनै सानो उपहार, कुनै पुष्पगुच्छा वा जेसुकै जुनै हुन सक्थ्यो मेरो मनमा झल्यास भएर आइहाले सम्झना र मायाको कुनै चिनो भनौँ कि के भनौँ सुटुक्क तिम्रो हातमा राखिदिन सक्थेँ कि। हिजोका दिनहरूमा जे जस्तो भएको भए पनि, हिजोका दिनहरूमा जे जस्तो भएको भए पनि यदि तिमीले मलाई बिर्सेका छैनौ भने त कुनै धार्मिक प्रतिष्ठान अगाडि उभिएर खिचेको तिम्रो सुन्दर तस्बिर मलाई पठाइदिन्छौ कि? हिजोका दिनहरूमा जे जस्तो भएको भए पनि यदि तिमीले मलाई बिर्सेका छैनौ भने त कुनै धार्मिक प्रतिष्ठान अगाडि उभिएर खिचेको तिम्रो सुन्दर तस्बिर मलाई पठाइदिन्छौ कि? नयाँ वर्षको नयाँ दिनमा, नयाँ वर्षको नयाँ दिनमा नयाँ अनुभूतिसहित तिमीलाई शुभकामनाका शब्दहरू लेखिएको एउटा सम्झाउने बिर्साउने तस्बिर सामाजिक सञ्जालमा पठाइदिने थिएँ नि। नयाँ वर्षको नयाँ दिनमा नयाँ अनुभूतिसहित तिमीलाई शुभकामनाका शब्दहरू लेखिएको एउटा सम्झाउने बिर्साउने तस्बिर सामाजिक सञ्जालबाट पठाइदिने थिएँ नि। मैले तिमीलाई बिर्सन नसकेको प्रमाणित गर्न सक्ने थिएँ। मैले तिमीलाई बिर्सन नसक्ने प्रमाणित गर्न सक्ने थिएँ। धन्यवाद, धन्यवाद, धन्यवाद।